खुम्चिदो खुल्ला संरचना, एम्बुलेन्स पनि छिर्न नसक्ने गरी बढेको सहरीकरण र पर्याप्त स्वास्थ्य संस्थाको अभाव। 2072 सालको महाविनाशकारी भूकम्पमा भोगेको यथार्थ हुन् यी। त्यो बेला नेपाली जनताले कुन हदसम्मको बिजोग भोगेका थिए? सहयोग र उद्धारको नाममा कुन देशको हेलिकप्टर यो देशको आकाशमा उडेनन् र त्यतिखेर भएको मानवीय र भौतिक क्षति विवरणले संसारका कुन देश चकित परेनन् र? तर अचम्मको साइनो झैँ भयो भूकम्प र नेपाली जनता बीचको सम्बन्ध। 2072 सालपछि भूकम्पको धक्काले नतर्साएको दिन नै हुँदैन, नतर्साएको दिन नै छैन। त्यसमाथि विज्ञहरूले विशाल भूकम्पको जोखिमको डिलमा उभिएको छ नेपाल भन्ने धारणा राख्दा आम नेपाली त्रसित बन्दै आएका छन्। यो देशले भूकम्पको त्रासदी सयौं वर्ष अघिदेखि भोग्दै आएको छ। शुक्रबार सबै नेपाली मस्त निन्द्रामा हुँदा गएको भूकम्प 2072 सालको भूकम्पको पराकम्प नै थियो, तर यसको धक्का चान्चुने थिएन, जसको कम्पन नेपालका धेरै भूभागसहित भारतको बिहार, बङ्गाल र कोलकातासम्म महसुस गरिएको थियो। 6.1 म्याग्निच्युडको धक्का भए पनि नेपाल र नेपालीको भाग्य बलियो हुँदा कुनै ठूलो क्षति भने भएन। नेपाल भूकम्पको अति सक्रिय क्षेत्रमा पर्दै आएको छ। यही कारण पनि नेपालका हरेक भूगोल जमिन मुनि ठूलो जोखिम बोकेर उभिएको छ।
सहज नभई नेपालको अवस्था असहज छ, तर पनि हामी पटक्कै चेतेका छैनौँ। भूकम्पको जोखिमको चेतावनीले हरेक दिन सचेत गराइरहँदा पनि हाम्रो चेत खुल्न सकेको छैन। न हामीले कुनै ठूलो विपत्ति आए के गर्ने भनेर पूर्व तयारी नै गरेका छौँ। 2072 सालको महाविनाशकारी भूकम्प शनिबारको दिन आएकाले पनि शैक्षिक संस्था र सरकारी कार्यालयमा ठूलो मानवीय क्षति हुन सकेन। तर भूकम्प आइहाल्यो भने कसरी सुरक्षित रहने, कस्ता उपाय अपनाउने भनेर सरकारी तथा गैर सरकारी निकायबाट कुनै पहल भएको पाइन्न, जसको आवश्यकता अब यो देशमा टड्कारो देखिएको छ। तर सुरक्षाका पूर्व तयारी खोइ त? सन् 1505 जुन 6 मा मुस्ताङमा आएको 8 म्याग्निच्युडको भूकम्पलाई अहिलेसम्म नेपालमा अभिलेखीकृत गरिएको सबैभन्दा ठूलो भूकम्प मानिन्छ। यही भूकम्पपछि नेपालको पश्चिम क्षेत्र जमिनमुनि खतराको ठूलो शक्ति सञ्चय गरेर बसेको वैज्ञानिक अनुमान छ। यता 2072 सालको भूकम्पले सारेको जोखिम काठमाडौँ उपत्यकाको जमिनमुनि थुप्रिएको भूकम्पविदहरूको निष्कर्ष छ, जसले हिरोसिमामा विस्फोट भएको आणविक बमले पुर्याएको क्षतिको पुनरावृत्त गराउन सक्ने चेतावनी विज्ञहरूले दिँदै आएका छन्। तर यो चेतावनी बीच पनि काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरण भद्रगोल छ। मापदण्ड विपरीतका भौतिक संरचना धमाधम बन्दा आपद विपदमा समाउने हाँगो पनि गुम्दै गएको छ। त्यसमाथि स्वास्थ्य संस्थाहरूमा पनि आवश्यक सुधार ल्याउन कसैको ध्यान गएको छैन।